ल नमस्कार सबैजनालाई, साथीहरू मेरो युट्युब च्यानलमा भिडियो हेरेर बसिरहनु हुने सम्पूर्ण साथीहरूलाई नमस्कार। मैले चाहिँ आज के भन्न आएको भने D1 भिजाको लगत्तै यो एउटा शङ्काको विषय रहेको छ। जब सिकर भिजा बन्द भए लगत्तै धेरै शङ्का आशंकाहरू आइरहेका छन् र मलाई पनि धेरैजनाले सोधिरहनु भएको छ के भएको हो खासमा, जब सिकर भिजा बन्द भएको चाहिँ D1 visa पनि बन्द भएको हो र भनेर प्रश्नहरू उठ्दै गर्दा चाहिँ म तपाईँहरूलाई आज एउटा सानो भिडियो बनाउन गइरहेको छु। र जब सिकर भिजा बन्द हुँदै गर्दा D1 visa बन्द भएको छैन, सबैमा जानकारी गराउन चाहन्छु। र तपाईँहरूले क्वेसनहरू सोध्नुहुन्छ, एकदमै खुसी लाग्छ, मैले पनि केही सिक्ने मौका पाउँछु, धेरै धेरै खुसी लाग्छ। जब सिकर भिजा चाहिँ बन्द भएको हो, यो चाहिँ 120 दिनको भिजा हो। र मैले जानेको र बुझेअनुसार चाहिँ जब सिकर भिजा र D1 भिजामा धेरै फरक छ, डिफ्रेन्स छ, धेरै डिफ्रेन्स छ। र जब सिकर भिजा भनेको चाहिँ 120 दिनको भिजा हुन्छ भने D1 को भिजा चाहिँ वर्किङ भिजा हो, डाइरेक्टली वर्किङ भिजा नै हो होइन। र यो D1 visa चाहिँ बन्द भएको छैन, म सबैलाई जानकारी गराउँछु। D1 भिजामा एप्लाई गर्ने त्यस्तो जेन्युन एकदमै ग्यारेन्टी अनुसारको काम राम्रो गर्ने मान्छेहरू पाउनुहुन्छ भने D1 भिजामा मजाले एप्लाई गर्दा हुन्छ, यसमा केही पनि फरक तपाईँहरूलाई पर्दैन। र D1 visa त्यस्तो भिजा हो जुन भिजामा चाहिँ पोर्चुगल जाँदै गर्दा, पोर्चुगलको भिजा लाग्दै गर्दा चाहिँ पोर्चुगलको भिजा तपाईँहरूले प्राप्त गर्नुभएको खण्डमा चाहिँ पोर्चुगलकै भिजामा चाहिँ तपाईँहरूको काम पनि मेन्सन गरेको हुन्छ र टिआरसी जुन टिआरसी बन्ने प्रोग्राम प्रोसेस हुन्छ त्यसमा चाहिँ तपाईँहरूको फिङ्गरको डेट चाहिँ भिजामै मेन्सन गरेको हुनाले चाहिँ तपाईँहरूलाई धेरै सजिलो हुन्छ D1 भिजामा पोर्चुगल आउनु हुँदा चाहिँ, आउनुभयो भने चाहिँ। र कोही चाहिँ अब दलालीहरूले 1-2 लाख रुपियाँ माग्छ होइन, र त्यतिखेर चाहिँ तपाईँहरूलाई ए भिजा लगाइदिन्छु भन्छ, यताउता गरेर चाहिँ झुलाइदिन्छ। त्यो पनि धेरै नै देखिएको छ, धेरै नै भोगेको छौँ, मैले पनि भोगेको छु त्यो कुराहरू होइन। त्यही भएर चाहिँ अलिकति सुरक्षित अपनाएर एप्लाई गर्नुभयो भने एकदमै बेटर हुन्छ मेरो विचारमा चाहिँ। पोर्चुगल आउने सपना सबैको हुन्छ, तर पोर्चुगलमा भने जस्तो सजिलो र आफूले सोचे जस्तो चाहिँ छैन। पोर्चुगल आउने उद्देश्य भनेको चाहिँ एउटा कार्डहरू बन्छ र फ्यामिली एप्लाई गरेर यहीँ लिएर आउनु पाइन्छ, सेटल हुन्छ र एउटा सिटिजनसिपको लागि चाहिँ एप्लाई गर्ने भनेर पोर्चुगल आउने हो। खासमा पैसा कमाउने उद्देश्यले पोर्चुगल आउने होइन। पैसा कमाउँछु म एकदमै धनी बन्छु चाँडै नै भन्ने उद्देश्यले पोर्चुगल आउँदै हुनुहुन्छ भने बिल्कुल पनि त्यो कुराहरू तपाईँहरूले टाढै राख्नुहोस्। पोर्चुगल आएर पैसाभन्दा पनि आफ्नो कार्ड, फ्यामिली त्यो कुरालाई हेर्ने हो पोर्चुगलले, त्यो हो है। र पोर्चुगल भिजा आयो भने चाहिँ बेटर हुन्छ र अरू सेन्जन कन्ट्रीमा आएर पोर्चुगल छिर्छु भनेर चाहिँ त्यो सपनामा पनि नसोच्नुहोस्, किनभने पोर्चुगल त्यति गाह्रो भइसक्यो, त्यति सिस्टमहरू परिवर्तन भइसक्यो कि पोर्चुगलले अरू कन्ट्रीमा आएर पोर्चुगल छिर्नलाई बन्द गरिदिइसक्यो। लगतै अब सिटिजनसिप बन्ने ठाउँहरू स्पेनहरू छ, स्पेनमा पनि धेरै मान्छे भएर काम नपाउने, 2 वर्ष काम नगरिकन बस्ने अनि त्यसपछि कार्डको एप्लाई गर्ने हो होइन। अब पोल्यान्ड छ, त्यसमा पनि धेरै नै दुःख छ होइन। त्यही भएर चाहिँ पोर्चुगल चाहिँ यस्तो ठाउँ जस्तो लाग्छ मलाई जसले भविष्य देखाउँछ र जसले भोलि चाहिँ फ्युचरहरू देखाउँछ, त्यसले फ्यामिलीको फ्युचर, फ्यामिलीको बाटो अलगै देखाउँछ क्या। पोर्चुगल चाहिँ त्यस्तो ठाउँ जस्तो लाग्छ मलाई। तपाईँहरूले कसरी बुझ्नुहुन्छ, पोर्चुगलको हिस्ट्री हेर्नुहोस्, पोर्चुगलमा भएको नियमहरू कानुनहरू हेर्नुहोस्, एकदमै परिवर्तन हुन्छ, पोर्चुगलले परिवर्तन एकदमै देखाउँछ होइन। त्यही भएर चाहिँ पोर्चुगलको हिस्ट्री एकचोटि चेक गर्नुहोस्, पोर्चुगलमा बेसिक स्यालेरी कति छ, एप्लाई गर्दाखेरि के फाइदा हुन्छ र कसरी एप्लाई गर्ने, तपाईँहरूलाई चाहिँ डिल गर्दाखेरि कसैले एजेन्टले डिल गर्दाखेरि कसरी गरिरहेको छ भनेर पहिला राम्रोसँग बुझ्नुहोस् होइन। त्यो बुझेर मात्रै पोर्चुगल एप्लाई गर्नुभयो भने पक्कै पनि तपाईँहरू पोर्चुगल आउनुहुन्छ, बुझ्नुहुन्छ र धेरै कुराहरू सिक्नुहुन्छ। कोही पनि दलालीको भरमा नफस्नुहोस्। पोर्चुगल त्यस्तो ठाउँ हो जुन पोर्चुगल आइसकेपछि टिआरसी बनाउन मिल्ने तरिकाले आउनुभयो भने पोर्चुगलमा धेरै राम्रो पनि हुन्छ, एकदम विकसित ठाउँ हो, एकदम तपाईँहरूलाई सजिलो पनि हुन्छ। र पोर्चुगलमा आउँदाखेरि डाइरेक्ट काम जबवाला मिल्ने र काम भइसकेपछि चाहिँ यहीँ आएपछि फिङ्गर गरिहाल्न मिल्ने त्यस्तो सुविधा भएको त्यस्तो तपाईँहरूले चाहिँ पाउनुहुन्छ भने चाहिँ एप्लाई गर्नु, निर्धक्क भएर ढुक्क हुनुहोस्। पोर्चुगलमा आइसकेपछि टेकिसकेपछि चाहिँ तपाईँहरूले केही दुःख गरे पनि राम्रै हुन्छ भविष्यको लागि, त्यो चाहिँ सोच्नु होला। र जाँदा जाँदै अन्तिममा के भन्छु भने तपाईँहरूलाई फेरि पनि धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। यो भिडियो हेरेर केही न केही कुराहरू सिक्नु भएको छ भने अवश्य पनि प्रतिक्रिया दिनुहोला र लाइभ सेयर गर्नुहोला। अझै पनि भन्छु, जब सिकर भिजा बन्द भइसक्यो। यदि जब सिकर भिजामा कसैले एप्लाई गरिदिन्छु भन्यो भने त्यो बुझ्नुहोला फेक हो। D1 visa कसैले एप्लाई गर्छु गरिदिन्छु र भन्यो भने चाहिँ उसको आधारमा कति दिन्छ स्यालेरी र कति लाग्छ भनेर बुझेको आधारमा चाहिँ बुझेर राम्रोसँग आउनुहोला। म जस्तो एजेन्ट धेरै हुनुहुन्छ र फेक काम कसरी हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले एप्लाई गरेको मिनिमम 4 महिनापछि नै थाहा हुन्छ। एप्लाई गरिसकेपछि उनीहरूले दिने लेटर, उनीहरूले दिने कस्तो प्रक्रियाबाट जाँदैछ त्योमा पनि डिपेन्डेन्ट हुन्छ। त्यही भएर बुझेर जानेर एप्लाई गर्नुहोला। धन्यवाद भिडियो हेरेर साथ र सपोर्ट गरिदिनु भएकोमा। Bye bye.